झाडाबान्ता लागेछ। म 3 वर्षको थिएँ। मेरी आमालाई वीर अस्पताल ल्याउनु सट्टा, भक्तपुर अस्पताल ल्याउनु सट्टा आर्यघाट लागेछ। मेरो आमा त्यहीँ बित्नुभयो। झाडाबान्ता लाग्दाखेरि अस्पताल नलागेर आर्यघाट लाने युगमा जन्मिया म। त्यसले गर्दा अर्कै परिस्थिति छ अहिले, तर म त्यो सम्झन्छु। त्यसले गर्दा म तपाईँको आकाङ्क्षा, तपाईँ यहाँ सुन्न जुन उपस्थित हुनुभएको छ, म तपाईँको आकाङ्क्षा कति पुरा गर्न सक्छु त्यो मलाई नै धौधौ छ, त्यो छोडिदिउँ।
टेप खुस्किन्छ, हल्लिन्छ कि भने लाउनु लाउनु, त्यही लाउने हो।
म अहिले यहाँ नवयुवाहरू देख्दाखेरि मेरा विद्यार्थी जीवन कालका जीवनको सम्झना हुन्छ। हामी पनि विद्यार्थी हुँदा यस्तै र योभन्दा चर्को आन्दोलन गर्थ्यौँ र पुलिसले गोथ्यो, बेसकन पिट्थ्यो, धुलो बनाएर छुट्थ्यो। त्यसले गर्दा म त्यो दिनहरू सम्झिरहेको छु। म पुलिसले पक्रेर नपिट्दासम्म यसरी उभिएर बोल्दाखेरि खुट्टा काम्थे, आँखाभरि आँसु आउँथ्यो। पुलिसले धुलो धुलो पारेपछि बाहिर निस्कँदाखेरि खुट्टा काम्न पनि छोड्यो, आँसु आउन पनि छोड्यो। त्यस्तो हुँदो रहेछ मान्छेको जीवित। त्यसले गर्दा म ती विगतका आफ्ना दिनहरू सम्झन्छु। आज त्यो सन्दर्भ छैन, म यसलाई धेरै लम्ब्याउन चाहन्न। मलाई माया गरेर कमरेड सीपी गजुरेल र उहाँका मित्रहरूले जुन बोलाउनु भयो, मलाई मौका दिनुभयो, तपाईँहरूको अगाडि उभिने मौका दिनुभयो, त्यसको लागि म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु, कृतज्ञता व्यक्त गर्छु। र मेरा कुरा सुन्नलाई, बुढो मान्छेको कुरा सुन्नलाई तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। मलाई भन्दा नि मभन्दा पछि बोल्ने ठुल्ठुला मान्छेहरू हुनुहुन्छ, उहाँहरूले क्रान्तिकारी कुरा गर्नुहुन्छ होला। त्यसले गर्दा म बस्न सक्दिनँ, मेरो अर्को ठाउँमा जानु छ। मलाई आज माधव नेपालज्यूले केहीजनालाई भेट्ने भनेर बोलाउने भन्नुभएको छ, त्यहाँ जानु पर्यो। उहाँ मैले सुनेअनुसार माधव नेपाल र नारायण काजी श्रेष्ठलाई प्रधानमन्त्रीले दिल्ली पठाउँदै हुनुहुन्छ भन्ने सुनि, हो होइन थाहा छैन। त्यसले गर्दा दिल्लीमा गएर लोसे हुने होइन, घुँडा धसेर कुरा गर्नुपर्छ भनेर मेरो सल्लाह दिनु छ। त्यसले गर्दा म क्षमा चाहन्छु, म यसपछि त्यहाँ जान सक्छु। यो आज मुलुक अप्ठ्यारोमा छ, प्रधानमन्त्री बिरामी हुनुभएको छ। मान्छेको जिउ हो, स्वास्थ्य हो, बिरामी हुन्छ, त्यो अस्वाभाविक होइन। तर यहाँ देश बिरामी भएको जस्तो छ। त्यसले गर्दा प्रधानमन्त्री बिरामी हुनु स्वाभाविक होइन, अस्वाभाविक होइन, तर देश बिरामी हुनु चाहिँ अस्वाभाविक हो। देश, मलाई लाग्छ देश बिरामी भएको अनुभव भइरहेछ, देशले केही गरिरहेको छैन। त्यसले गर्दा म विनम्र आग्रह गर्छु सरकारसँग, सरकार बलियो छ, सरकारसँग यी सबै मान्छेहरू हामी छौँ। हामी सरकार ढाल्न यहाँ जम्मा भएका होइनौँ। हामी हाम्रो देशको माटो, हाम्रो देशको भूमि जो अतिक्रमणमा परेको छ त्यसलाई फिर्ता लिन जम्मा भएका हौँ। त्यो फिर्ता लिने काममा यो अहिलेको सरकारलाई मलाई लाग्छ तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ। हामी त्यसले गर्दा सरकारले हामीलाई हेर्दाखेरि हामीलाई सहयोगीको रूपमा हेऱ्यो भने उत्तम हुन्छ, बाटो लाग्छ भन्ने मलाई लाग्छ, उहाँहरूलाई बल हुन्छ होला। अघि कुरा भयो, म बढी बाँचेको मान्छे पनि, म 2018 सालमा नेपालको छैटौँ जनगणना गराउन म त्यो क्षेत्रको हाकिम थिएँ। म त्यो क्षेत्रमै चाहिँ पुगेको होइन, मैले त्यो डोटी, बैतडी, डडेलधुरा, बझाङ हेर्नु पर्थ्यो। त्यसले गर्दा घर घर गाउँ गाउँ जाने सम्भव हुँदैन थियो। मेरो खरदार साहेब ऋषिराज द्विवेदी भन्ने त्यहाँ जानुभएको थियो, उहाँको नेतृत्वमा त्यो अहिले विवादित क्षेत्र लिम्पियाधुरा क्षेत्र सम्पूर्ण क्षेत्रको जनगणना गराएको नेतृत्व मैले गरेको हुँ। यहाँ भन्दाखेरि हाम्रो मान्छेहरू पहिला लिपुलेख अनि कालापानी, त्यसपछि मात्रै लिम्पियाधुरा भन्ने चलन छ। त्यसो होइन, पहिला लिम्पियाधुरा अनि त्यो भित्र लिपुलेख, कालापानी त्यो भित्रको हो। त्यसले गर्दा हामीले सच्याउनु पर्ने छ। पहिला नै हामीले लिम्पियाधुरा भन्यो भने त्यो सिङ्गो क्षेत्र आउँछ। लिम्पियाधुरा भने यो सिङ्गो मञ्च हो, लिपुलेख भने यो टेबल यो हो, त्यो कालापानी भने पनि यस्तो सानो हो। त्यस कारण यो कुरो हामी स्पष्ट हुनु पर्यो। अब अहिले हाम्रो आज मात्रै पनि बिहान यो परराष्ट्रसँग सम्बन्धित एउटा संस्थाले कार्यक्रम आयोजना गरेको थियो। त्यहाँ ठुल्ठुला मान्छेहरू हुनुहुन्थ्यो, नेपाल बनाउने पनि हुनुहुन्थ्यो, नेपाल बिगार्ने पनि हुनुहुन्थ्यो। त्यहाँ म पनि बोलाइएको थिएँ, म गएको थिएँ। त्यसले गर्दा त्यहाँ पनि यो धेरै कुरा भयो। अहिले हाम्रो मुलुकमा सरकार जुन छ त्यो म सरकार हिँडेन भन्ने मेरो त आलोचना हो। सरकार बसिरह्यो, सरकार यो बेला हिँड्नुपर्ने, गति लिनुपर्ने। सर यो केसमा, यो मुद्दामा सरकारले गति लिएन भन्ने मेरो दृष्टिकोण हो।
मैले त्यही कुरा त्यहाँ राखेँ, सरकार हिँडेन, सरकार अगाडि बढेन, सरकार अगाडि बढ्नुपर्ने भन्ने मेरो तर्क हो। सायद तपाईँहरू पनि त्यही खोज्नुहुन्छ होला, सरकार दौडन पर्ने नभए हिँड्न पर्ने, सरकार हिँडिराखेको छैन। एक महिना लाग्यो भारतले हाम्रो भूमि उसको सिमानामा र उसको नक्सामा राखेर निकालेको। एक महिना भने त लामो अवधि हो। एक महिनासम्म सरकार के गरी बसिरहेछ, बाहिर देखिने कुरा छैन। सरकारले केही गर्दैछ भने वास्ता पनि आएन। कम्ती वास्ता त आउनु पर्थ्यो, सरकार के गर्दैछ भनेर त्यो वास्ता पनि आइरहेको छैन। त्यसले गर्दा सरकारलाई बिउजाउनु पर्यो। यस्तै आयोजनाहरूले सायद सरकार बिउजान्छ भन्ने मलाई लाग्छ। र 2018 सालमा मलाई त्यो अझै नयाँ पुस्ताका मित्रहरूले प्रश्न गर्नुहुन्छ, तैँले के गरी जनगणना गराइस् त्यो क्षेत्रमा, जबकि हिन्दुस्तानी थिए भन्दाखेरि म भन्छु त्यहाँ हिन्दुस्तानी मान्छे त होइन, बाँदर पनि थिएन, ढेँडो पनि थिएन, चरो पनि थिएन, मुसो पनि थिएन त्यो क्षेत्रमा हिन्दुस्तानी। हामी मात्रै थियौँ, नेपाली मात्रै थियौँ। त्यस कारण नेपाली मात्रै भएको ठाउँमा नेपालको जनगणना गराउन कुनै अप्ठ्यारो थिएन। निर्विरोध, निर्विकल्प, निर्द्वन्द्व हामीले सफलता साथ जनगणना गराएका हौँ। अब कति थियो के थियो भन्ने बारेमा मलाई लाग्छ त्यो बेला 2018 साल, आजभन्दा धेरै वर्ष अगाडि त्यहाँ हामी 5वटा गाउँ थिए। 5वटा गाउँको जनगणना गरायौँ। 5वटा गाउँमा 1500 घर हुन्थे, 1500 मान्छे होलान्, 300 घर चान्चुन घर थिए होलान्। कि त्यो ठाउँ कस्तो भने यो अहिले लिपुलेक कालापानी भने त मान्छे बस्ने ठाउँ बस्न सक्दैन, साह्रै त्यो ब्यारेकमा पल्टन मात्र बस्छ, त्यो पनि धेरै सुविधा भएर हाम्रो सम्पूर्ण मान्छे त्यहाँ बस्न सक्दैन, त्यहाँ उत्पादन हुने कुरो हुँदैन, उत्पादन तल गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यहाँ निर्जन थियो त्यो। र त्यो ठाउँमा 6 महिना मैले जनगणना गराएको बुदी, नाभी, कुटी भन्ने गाउँहरूमा 6 महिना मात्रै मान्छे बस्थे। त्यो हाम्रो जनगणना जेठ र असारमा हुने भएको हुनाले, गर्मी महिनामा हुने भएको हुनाले मान्छेहरू थिए। हामीले त्यहाँ जनगणना गरायौँ। पुस र माघमा भइदिए भए त्यो तल हुन्थ्यो, त्यहाँ मान्छे हुँदैन थिए। त्यहाँ 6 महिना मात्रै मान्छे बस्छन्, 12 महिना मान्छे बस्न सक्दैनन्। त्यो ठाउँ हो। त्यसले तर नेपाल हो, राज्य त्यहाँ उपस्थित थिएन। 2062 सन् 2062मा चिनसँग लडाइँ हुँदा भारतीयहरू बहादुरीका साथ पछि हट गए भन्थ्यो अल इन्डिया रेडियो। त्यो बेलामा बहादुरीका साथ भारतीयहरू पछि हटे, हारेर हटे। त्यो बेलामा कालापानीमा उनीहरू त्यहाँ जमाए। त्यहाँ हाम्रो मान्छे थिएन, हाम्रो राज्य उपस्थित थिएन, नेपाल सरकारको केही पनि थिएन। उनीहरू बसे, ल बसे, अप्ठ्यारो परेको बेला बसे, एक रात बसे, 2 रात बसे, 3 रात बसे, हामी सहन्थ्यौँ। तर उनीहरू त आजीवन त्यहाँ बस्न थाले। हुँदा हुँदा त्यो क्षेत्रलाई हाम्रो भूमिबाट खोसेर उनीहरूको भूमिमा पारिराखेका छन्। अहिले भारतले उसको जम्मू कश्मीर र लद्दाखको मुद्दामा नयाँ नक्सा निकाल्यो। त्यो नयाँ नक्सामा हाम्रो जुन लिपुलेक, हाम्रो जुन कालापानीको चुच्चो थियो, सिउर थियो, सिउर छैन। त्यसले गर्दा अहिले उनीहरूले त्यो सिउर चाहिँ उनीहरूले लिइरहेछन्। हाम्रो यहाँ पनि राज्यले निकाल्ने नक्सामा बुच्चो छ, चुच्चो छैन। हाम्रो नक्सा, हाम्रो लिम्पियाधुरा क्षेत्र चुच्चे छ, अहिले त्यो चुच्चो झिकेर बुच्चे भएको छ। त्यस कारणले हामी चुच्चे चाहन्छौँ, नक्सा बुच्चे होइन। हाम्रो संविधानमा अब कुरा गर्न जाने मान्छेले हाम्रो संविधानमा नक्सा छैन, त्यस कारणले हाम्रो संविधान अविलम्ब संशोधन गरेर हाम्रो नक्सा राख्नु पर्यो र त्यो नक्सा निर्माण गरेर लड्नु पर्यो। त्यसले गर्दा त्यो नक्साको चुच्चो कसले झिक्यो, को राज्य सञ्चालन गर्दा झिक्यो, कुन प्रधानमन्त्री हुँदाखेरि झिक्यो, कुन राजा हुँदाखेरि झिक्यो, त्यो कुरो जनतालाई थाहा पाउनु पर्यो। चुच्चो हाम्रो त्यो क्षेत्रको नक्साको चुच्चो झिक्ने अधिकार कसैलाई पनि छैन। त्यसले गर्दा त्यो जसले त्यो चुच्चो झिक्यो त्यसले सजाय पाउनुपर्छ। त्यो मरिसकेको भए पनि त्यसलाई मरणोपरान्त पनि सजाय दिनुपर्छ। जसरी हामी कहाँ मरणोपरान्त सम्मान गर्ने चलन छ, अब मरणोपरान्त विरोध गर्ने चलन पनि सुरु गर्नु पर्यो। त्यस कारणले हाम्रो नक्साको चुच्चो झिकेर बुच्चो गराउनेलाई हामीले सजाय दिनु पर्यो, मेरो यो भनाइ हो। त्यसले गर्दाखेरि अझ त्यहाँ क्षेत्रमा त्यो क्षेत्रका जनतालाई राज्यले हेर्दैन र अहिले उनीहरू त्यहाँ बस्न सक्दैनन्, तल आउनुपर्छ तातोमा। तातो आउनलाई बाटो छैन हाम्रोतिर। त्यो हाम्रोतिर जुन सीतापुल भनिन्छ, सीतापुलसम्म ठाउँ पनि बाटो छैन। त्यसले गर्दा उनीहरू हिन्दुस्तानबाट यात्रा पर्मिसन लिएर आउनुपर्छ। यात्रा पर्मिसन लिएर हिन्दुस्तान सरकारले दिनुपर्छ। हिन्दुस्तान सरकार यात्रा अनुमति दिन तयार छैन।
यो दुर्भाग्य छ। मलाई लाग्छ तुरन्त के गरेन भने मलाई लाग्छ त्यहाँ बुढाबुढी केटाकेटी मर्छन् अहिलेको चिसोमा। यो पाप कसले लिने? यो पाप यो सरकारले लिने कि भारत सरकारले लिने? गम्भीर प्रश्न छ। त्यसले गर्दा यो छिटो गर्नु पर्यो, निदाउनु भएन। अब हाम्रो नेपालको नक्सामा त्यो चुच्चो हाल्नु पर्यो। चुच्चो भएको नक्सा हाम्रो आज पनि त्यहाँ छलफल भएको थियो। चुच्चो कसले झिक्यो, कसलाई अधिकार थियो यो केसमा? सन् 2062मा भारतीय सेना आएर बस्दाखेरि ऋषिकेश शाहले भन्नुभयो अरे, उहाँले राजालाई महेन्द्रलाई भन्दाखेरि राजा महेन्द्रले अहिले निच मारौँ भइगयो भन्नुभयो अरे, हो कि होइन थाहा छैन। यदि हो भने त्यसलाई छानबिन हुनु पर्यो, त्यसमा कसको दोष हो? त्यहाँ बसेर त्यत्रो भारतीय फौज बस्दाखेरि हाम्रो सरकारले किन थाहा पाएन? गम्भीर प्रश्न छ। हामीले 2055 साल असार 12 गते यहाँ बागबजारमा काठमाडौँ मोडल हस्पिटलको त्यहाँ थियो, त्यसको सभा कक्षमा एउटा हामीले ठुलो मिटिङ गरेका थियौँ। त्यो मिटिङले सीमा अतिक्रमण प्रतिरोध समिति भन्ने 39 जनाको समिति बनाएको थियो। त्यसमा पद्मरत्न तुलाधर संयोजक हुनुहुन्थ्यो, त्योसँग अरू धेरैजना हुनुहुन्थ्यो त्यहाँ म पनि थिएँ। त्यो बेलामा मङ्गल सिद्धि मानन्धरले भन्नुभयो, मैले भने त्यो क्षेत्र हाम्रो हो। मङ्गल सिद्धि मानन्धरले प्रमाण छैन भन्नुभयो। प्रमाण म छु, मैले जनगणना गरेको छु, यदि त्यसलाई नमान्ने भने म सभा बहिष्कार गर्छु भनेपछि बल्ल मान्यो र एउटा समिति बनाएको थियो। त्यो समितिले 12 पेज लामो टाइप गरेको एउटा प्रतिवेदन तयार गरेको थियो। त्यो प्रतिवेदन हामीले सरकारलाई दिएका थियौँ। त्यसमा हामीले प्रशस्त प्रमाणहरू दिएका थियौँ। त्यो क्षेत्र हाम्रो सुगौली सन्धि अनुसार त्यो क्षेत्र हाम्रो भन्ने प्रमाणहरू छन्, त्यो दिएका थियौँ। अनि त्यही सिलसिलामा एउटा कार्यक्रममा तुलसी के अरे डाक्टर होइन कीर्ति दिदी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले भन्यौँ। उहाँले 18 ठाउँबाट मैले भारतीय सैनिक चेकपोस्ट हटाएँ, 18 ठाउँबाट भन्नु, 1900 ठाउँबाट किन हटाउनु भएन भनेर मैले सोधेँ। बुद्धिनारायणजीले पनि सोध्नुभयो। अनि उहाँले मलाई थाहा भएन, म निर्लज्ज छु भन्नुभयो। पूर्व प्रधानमन्त्री निर्लज्ज छु भन्नुहुन्छ, गर्नु के? त्यसले गर्दा उहाँले भन्नुभयो म थाहा पाएको भए हटाउँथेँ भन्नुभयो। मलाई त अलिकति रिस उठ्यो, अलि म छुच्चो खालको मान्छे। मैले भने कि तपाईँले ढाँट्नुभयो कि तपाईँ प्रधानमन्त्री हुन योग्य होइन। मुलुकमा मिलिट्री आएर विदेशी सेना आएर बसिया छ, थाहा छैन भन्न मिल्छ? थाहा छैन भने अयोग्य हो, थाहा छ भने ढाँट्नुभयो भने मैले फुस्सा हाँस्नुभयो, सिद्धियो। इतिहास यो हो। त्यसले गर्दा मलाई लाग्छ यो केसमा ऋषिकेश शाह, राजा महेन्द्र, अब कीर्तिनिधि लगायत लगायत कति हुनुहुन्छ। मातृका प्रसाद कोइरालाको टाइममा 2009 सालमा भारतीय सेना आएर बस्यो यहाँ तालिम दिनु भनेर 18 ठाउँमा चेकपोस्ट बस्यो। यो सब कथाहरू छन्। त्यसले गर्दा इतिहास पल्टाएर इतिहासमा दोषी को छन्, मुलुकको घात, मुलुकलाई घात कसले गरेको छ, राष्ट्रघात कसले गरेको छ, त्यो तीलाई खोजी नीति गरेर सजाय दिनुपर्छ। र अब नेपाली जनताले यी शासकहरू, पुराना शासकहरू जो छन् अहिले तिनीहरूसँग हिसाब मागेको छ। अब तपाईँले हिसाब बुझाउनुपर्छ जनतालाई, यसमा दोषी को, तपाईँ कति दोषी हुनुहुन्छ भनेर। यो तकमा लिने मात्र होइन, दोष पनि लिन तयार हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। तर आज परिस्थिति सकारात्मक छ, मुलुकभरि तरङ्ग आएको छ। अहिलेसम्म जुलुस ननिस्किएका ठाउँहरूमा जुलुस निस्किएका छन्, जनता जागरुक छ। त्यो जनता सरकार पल्टाउनु होइन, आफ्नो फिर्ता देशको भूमि फिर्ता लिन हो। मेरो भारत सरकारसँग मलाई कतिजनाले भन्छन् फिर्ता हुन्छ त भैरवजी भन्छ, किन फिर्ता हुनु, मेरो भूमि मलाई फिर्ता हुँदैन, फिर्ता भइहाल्छ नि, फिर्ता गर्नुपर्छ भन्छु म। त्यसले गर्दा म भारत सरकारलाई पनि विनम्रतासाथ आग्रह गर्छु, जसरी उहाँहरू हामीलाई नसोधिकन सुरुक्क बस्नुभयो, उहाँहरू खुरुक्क उठेर जानुपर्छ। अब सुरुक्क बसेको प्रति सुरुक्क जानुपर्छ। भोलि बिहान उठ्दाखेरि त्यो भारतीय सेना गयो रे भन्ने भयो भने मित्रता पनि कायम हुन्छ, हाम्रो आकाङ्क्षा पनि पुरा हुन्छ। त्यसले गर्दा यसरी सुरुक्क आएर बस्नेलाई खुरुक्क उठेर जाने परिस्थिति कसरी बनाउने हो, यो नेपाली जनताको अगाडि चुनौती छ। नेपाली जनताको अहिले देशले आफ्नो जनतासँग त्यही मागेको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा अब धेरै प्रमाणहरू हामीसँग छ। कालापानी हाम्रो भन्ने प्रमाणहरू हामीसँग छ, त्यो लिपुलेख हाम्रो भन्ने प्रमाण छ, त्यो मात्र होइन सिङ्गो लिम्पियाधुरा हाम्रो भन्ने प्रमाण हामीसँग छ। काली नदी कहाँबाट आएको भन्दाखेरि लिम्पियाधुरा क्षेत्रबाट आएको। तपाईँहरूलाई कतिलाई थाहा, धेरैलाई थाहा छ अथवा सबैलाई थाहा छ।
नदीको नाउँ कसरी रहन्छ? नदीको नाउँ रहने तिनवटा आधार हुनेछ। एउटा सबभन्दा लामो जुन खोलो छ त्यसको नाउँ हुन्छ, एउटा सबभन्दा पानी जसमा धेरै छ त्यसबाट नाउँ हुन्छ, तेस्रो चाहिँ सबभन्दा क्याचमेन्ट एरिया जलाधार क्षेत्र जुन ठुलो छ त्यसबाट नाम हुन्छ। त्यो तिनटै हेर्दाखेरि त्यो महाकाली भनेको लिम्पियाधुराबाट आउने क्षेत्र हो। लिम्पियाधुराबाट आउने नदीको लामो छ, पानी धेरै छ, क्याचमेन्ट एरिया धेरै छ। हामी यहाँ हेरौँ त्रिशुलीमा बुढी गण्डकी मिसिन्छ। बुढी गण्डकी मिसेपछि बुढी गण्डकी भनिँदैन, त्रिशुली भनिन्छ। किनभने त्रिशुलीमा पानी धेरै छ, क्याचमेन्ट एरिया धेरै छ, लामो छ। त्यस्तै गरी त्यो महाकाली भने पनि लिम्पियाधुराबाट आएको हो, पार्वती कुण्डबाट, जोलिङकाङ भन्ने हिमाल पर्वतको पार्वती कुण्डबाट आएको नदी हो त्यो। यसमा यही पढेका, म यो पढेको होइन, म सामान्य मान्छे मात्र हुँ, यो पढेका विद्वानहरू छन्, उनीहरूले धेरै कुरा भन्छन्। त्यसले गर्दा यी कुरालाई हामीले पत्याउनु पर्ने हुन्छ। र मलाई लाग्छ आज परिस्थिति गम्भीर छ। हामी देशका नागरिक खालि भोट हाल्न मात्रै नागरिकता ल्यायो कि देश जोगाउनु पर्ने हो, यो प्रश्न छ। चुनावमा भोट हाल्ने मात्रै हो कि देश पनि जोगाउने हो? त्यसले गर्दा हाम्रो काम चुनावमा भोट हाल्ने मात्र होइन, देश जोगाउनुपर्छ। देश जोगाउने जुन यो जागरण छ, यो जागरणलाई म अभिनन्दन गर्छु र यसलाई सेलाउन दिनुहुन्न। यो अहिले फलाम तात्या छ, त्यो बेलामा हान्यो भने खुकुरी बनाउने तयार हुन्छ, डाडु पनि हुन्छ, पन्यु पनि हुन्छ, दाबिलो पनि हुन्छ, जे पनि हुन्छ। यो सेलाएपछि फेरि गाह्रो हुन्छ। त्यसले गर्दा मलाई लाग्छ यो जुन उमङ्ग आएको छ नेपाली जनतामा, देशभक्तिको भावना आएको छ, यसलाई सेलाउन नदिकन यो तातै बेलामा यसलाई घनले हानेर यसलाई हतियार जे बनाउनु त्यो बनाउनुपर्छ। हतियार बनाउने क्रान्ति भन्ने मैले शान्ति साथ हाम्रो भूमि हामीले पाउनु पर्यो। हामीलाई बुच्चे होइन चुच्चे नक्सा चाहियो। यहाँ तपाईँलाई नक्सा पनि बाँडेको छ मित्रहरूले, हेर्नुहोस् पढ्नुहोस्। हामीलाई यो चुच्चे नक्साहरूलाई मासेर बुच्चे नक्सा बनाउनेलाई सजाय दिनुपर्छ, राज्यले सजाय दिनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। र मलाई अर्को मैले भने अघि अर्को कार्यक्रममा जानु छ र मलाई धेरै बेर उभिन नि जिउले दिँदैन, रहर लाग्छ उभिनलाई, नारा लाउन रहर लाग्छ।